सुरु भएको छ र के सक्यो?
हामीले अर्को केही गर्न सक्दैनौँ सर। यो हाम्रो वार्ता टोली नआउँदासम्म र उहाँबाट फोन नआउँदासम्म यो नलैदिनुहोस्।
हेर्नुहोस्, रोडमा तमासा गर्ने कुरो हुँदैन। तमासा तपाईँ पब्लिक हो, तपाईँको आफ्नो हिसाबले काम गर्नुहुन्छ। हामी पुलिस हो, राज्यको हामी नोकर हो, हामी आफ्नो हिसाबले काम गर्छौँ।
आन्दोलन गर्न दिनुहोस्, जबसम्म हाम्रो वार्ता टुङ्गिन्न तबसम्म गाडी नउठाउनु।
गाडी मेन प्रमाण भने गाडी हो, मुद्दा चल्छ, मुद्दा चल्न गाडी चाहिन्छ। दुर्घटना अरू ठाउँ पनि हुन्छ, पुलिसको अरू काम पनि हुन्छ।
त्यसो भए
हामी 3 घन्टा संयमता अप्नायौँ। कानुनलाई हातमा लिने कुरा नगर्नुहोस्, हामीले आफ्नो कानुन कारवाही गर्न दिनुहोस्।
हाम्रा पब्लिक कति धेरै हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हामीले एक एक गरेर हामीले हान्न सक्यो भने हान्ने मान्छे थिएन हामी, तर हामी शान्तिपूर्ण जाऊँ भनेर गएको। अहिले यो वार्ता गर्ने टोली नआउँदासम्म यो नचलाइदिनुहोस् न त। हामीले यस्तो राम्रोसँग आग्रह गरेका छौँ।
उसलाई कारवाही भएन, उसलाई केही गरेन भनेपछि भोलिका दिनमा त अहिले यहाँ बसेर के चाहिँ गर्नु, तमासा हेरेर बस्ने? अब
तपाईँहरू बस्नुहोस्, तपाईँहरूलाई नबस्नुहोस्, हामीले तपाईँहरूलाई बस्नुहोस् पनि भनेको होइन अघि नैदेखि। तपाईँहरू नबस्नुहोस्, जानुहोस्, खाना चिसो भयो होला पनि भनेको हामीले होइन।
होइन, हाम्रो काम गरिरहेको छौँ, हाम्रो ड्युटी नै हो।
ड्युटी हो, ड्युटीमा बस्नु पर्छ नि, बस्नुहोस्, शान्तसित बस्नुहोस्। हामीलाई पनि एउटा आधार राखिदिनुहोस् न सर। हाम्रो आमा मरेको हो कि यहाँबाट यो टिप्परले मेरो आमा हानेको छ।
म तपाईँप्रति एकदमै म सम्झना छ।
छोड्नुहोस् सर, मैले रोक्छु यसलाई। मेरो आमा मर्नु भएको छ यसमा।
ए बाबा, कारवाही गर्छौँ हामी, ड्राइभरलाई हामी छोड्दैनौँ आमा।
तपाईँले कारवाही
हाम्रो उद्देश्य ड्राइभरलाई उन्मुक्ति दिने होइन।
वार्तामा जाने मान्छे आउनुपर्छ यहाँ।
वार्ता त भोलिको दिनमा यस्तो दुर्घटना नघटोस्।
जति दिनसम्म वार्ता टुङ्गिन्न, जतिसम्म हाम्रो न्याय हाम्रो कुरा लागु हुँदैन त्यतिसम्म हामीले गाडी उठाउन दिँदैनौँ। छोडिदिनु, छोडिदिनु सर। तपाईँहरू ड्युटीमा जानुहोस्, जानुहोस्, जहाँसुकै जानुहोस्।
तपाईँको पीडा बोलिरहेको छ, तपाईँको पीडा बोलिरहेको छ, म बुझ्छु होइन, तपाईँको पीडा बोलिरहेको छ।
एकछिन सर, यो नलैदिनु, मेरो आमाको रगत छ त्यसमुनि।
हो, तपाईँले भन्नुभएको छ, हामी पनि पीडामा छौँ, बुझ्नु नै।
नलैदिनु सर एकछिन।
तर अब हामीलाई वार्ता गर्न बोलाउनु भएको छ, हामी वार्तामा जाँदैछौँ। सुन्नु, प्रमाण लिएर जान्छौँ हामीले। यो सुन्नु, कारवाही गर्न आधार चाहियो, सबुत हो हाम्रो लागि।
प्रशासन वार्तामा बस्नलाई प्रमाण चाहिन्छ, किनकि प्रशासनले यत्र मान्छे चाहिन्छ।
सुन्नु, जिम्मेवार व्यक्ति चाहियो।
सबै कुरा छ।
हुनुहुन्छ।
तपाईँ जिम्मेवारले जानुहोस् भने तपाईँहरू मार्फत पुलिस गएर गर्नुहोस् सर, यो नलैदिनुहोस् भनेर मान्नुहुन्छ भने
कानुन
भोलि तपाईँले सम्झना लाग्नुपर्ने हो।
होइन सर, कारवाही कारवाही गरे पनि नगरे पनि भोलिका दिनमा फेरि यहाँ यस्तो नहोस् भन्ने हो। तर एकछिन वार्तामा गएका मान्छे नआउन्जेलसम्म यो नलैदिनुहोस्।
वार्तामा हामीलाई बोलाउनु भएको छ,
आग्रह छ, तपाईँहरूलाई बोलाउनु भएको छ, जानुहोस् न, कतिजनालाई बोलाउनु पर्छ। हामीले यहाँ हान्दैनौँ, फोड्दैनौँ, मार्दैनौँ।
यसो छ, सुन्नु न,
होइन, तपाईँहरू त्यस्तो नगर्नुहोस् न, जिद्दी नगर्नुहोस् सर। तपाईँहरू आफ्नो ड्युटीमा ड्युटी तर हामीले यहाँ लाठीचार्ज गरेको छैन, मुढा फालेको छैन, हामीले
हजुर,
हामी चाहिँ
सुन्नु न, आन्दोलन गर्ने ठाउँ सडक बनाउ होइन नि त हजुर।
सडकमै मान्छे माऱ्यो त कहाँ जान्छ?
हो, अब सुन्नु न, अब तपाईँहरूसित
सडकमै मारिदियो त हामी कहाँ जान्छ आन्दोलन गर्न?
ड्राइभर त हामी छौँ त यार, हामी राज्यको हामी काम
अहिलेसम्म नपक्रिया ड्राइभर कोही थियो भाइ? ड्राइभर पक्रिहाल्छ त।
हाम्रो सुरक्षा दिन आउनु भएको
होइन। हामीले राम्रो तरिकाले म आमाको
तपाईँ सबै पुलिस
त्यो हुन्न, त्यो हुन्न, यो कुरा हुँदै हुन्न।
वार्ता पुरा नहुँदासम्म सर प्लिज नलैदिनुहोस्।
आउनुहोस् न।
हामीले त आमा पाउनौँ अब।
त्यस्तो पनि हुन्छ।
होइन, यो सडक जाम भएर पनि त आमा आउनुहुन्न आउनुहुन्छ र, त्यो त बुझ्नु भएको छ नि त।
यो बुझे हाम भोलि आना फेरि यस्तै हुन्छ। तपाईँहरूले अहिले लानुहुन्छ, भोलि आना
ए हजुर हुँदैन, सुन्नु न, हजुरहरू नै हजुरहरूकै टोली वार्ता गर्न जानुभएको छ।
वार्ता टुङ्गिन, मैले भनिरहेको छु, वार्ता टुङ्गिन दिनुहोस् न सर।
सुन्नु न दिदी, हजुरले बुझ्नु भएको छ,
मैले बुझेको छु, मैले धेरै कुरा बुझ्छु, म पनि त्यति अबुझ मान्छे छैन।
बुझ्नु भएको छ।
माथि कोही आएन रे सहमति गर्न?
हजुर जस्ता मान्छे लिएर पनि छन्।
यहीँ आउँदैछ सबै।
त्यही त
सहमति गर्न माथि पठाउने, सुन्नु मैले भन्छु, सहमति गर्न यहाँको नेतृत्व गर्नेले माथि पठाउने, मेयर सेयर सबैले लैजाने, अनि हामीलाई हेर्नु
कुरा भइरहेछ
माथि केही भएन, फोन भर्खर माथि तिम्रो अगाडि गएर बाटोमा गएर तेर्स्यौँ। माथि कुराकानी केही पनि भर्खरै यहाँ माथि वार्ता केही पनि छैन, माथि केही पनि भएन त्यहाँ माथि।
कुरा भएको छैन।
आन्टी एकचोटि बरु फोन गरेर सुनाइदिनु न त, सकिहाल्छ नि कुरा।
त्यही त नि, तिनीहरू हामीलाई भयो भने एउटा जातै केही भएन अरे।
वार्ता टुङ्गिन दिनुहोस्, जबसम्म हाम्रो नियम लागू
छैन अरे के। यस्तो गरौँ के, अब अगाडि बाटा गएर बसौँ के बरु।
तपाईँका पुलिस घाइते छन्, हाम्रा मान्छे मरिसके। के हेर्नु भएको तपाईँले?
पुलिस घाइते अनि यस्तो गर्ने अरे के, बारीका दिदी बहिनीलाई ल्याएर अगाडि गएर बाटा गएर तेर्सिम के हुन्छ र अरू।
पुलिस घाइते छन्, हाम्रा मान्छे त गइसके, मरिसके। यो पनि हुन्छ लागु नियम, यस्तो पनि हुन्छ।
माथि केही पनि भएन अरे के, कुराकानी केही पनि भएन भनेर भन्छन्। लाने कसरी लान दिने त नि फेरि, लान दिने कुरै हुन्न नि त फेरि। त्यसरी भन्ने नि।
भाइ, ए कहाँको केटा बोलाएर केही पनि हुँदैन। हेर्नुहोस्, यो दुर्घटना हो, हामी अनुसन्धान गर्छौँ, कमको बेसी कुरै होइन, हामी कानुन बमोजिम कुरा गर्दैछौँ।
सर, हामीले राम्रो तरिकाले मैले भनिरहेको छु, यो
ठाउँ पनि होइन।
तपाईँहरूले मारेको पनि होइन, मार्ने मान्छे अर्कै छ, व्यक्ति अर्कै छ। हामीले तपाईँहरूलाई मेरो यो बाधा अर्जना ल्याउन खोजेको पनि होइन, तर पटक पटक यस्तो भइरहेको छ। एकैछिन राखिदिनुहोस् न त भन्दा तपाईँले किन नराख्ने भन्नु त? एकछिन राखिदिनुहोस्,
एउटा नेतृत्व गर्ने एउटा मान्छे चाहियो के?
माथि आएर नि त्यही
चाहियो?
नेतृत्व गर्ने एउटा मान्छे चाहियो।
के नेतृत्व गर्नु पर्यो?
यो हेर्नुहोस् न, लान लगाइसकेको।
यो गाडीलाई केही नगर्ने भनेर नेतृत्व गर्नु पर्यो? एकजना मान्छे बोलाइदिन पर्यो?
यो लैजान
यो गाडीलाई कसैले केही गरेछ अहिलेसम्म? केही पनि गरेको छैन नि। शान्त छ मान्छे, बसेछन्, हेरेछन्, कमसेकम निर्णय आउने बेलासम्म त कुर्दिनुहोस् तपाईँहरूले।
मैले त्यही भनेको, निर्णय आउँदा
हजुरहरूले अन्त भयो नि, यही ड्युटी गर्ने हो, यहाँ बस्यो नि यही ड्युटी गर्ने हो।
आखिर यो गाडी रोक्नु, अहिले यो गाडी रोकेर आउनुहुन्छ।
यहाँबाट अन्त भएर खै मोज मस्ती गर्न त पाउनुहुन्न, आखिर यहाँ ड्युटी नै गर्ने हो नि। आखिर यहाँ कसले के नराम्रो काम गरेछ र कसैले केही गरेको छैन, मजाले बसेछन्, हेरेछन्, हजुरहरूले भनेको माने, बाटा नबसिदिनुहोस्, बाहिर जानुहोस्।
कसैले पनि गरेको छैन। यो घटनाको दोषी प्रमाण हो। दोषी प्रमाण भनेको सुरक्षाको नियन्त्रणमा हुन्छ।
कसैले केही नराम्रो काम गरेछ भने भन्नुहोस्, हामी आफै कहाँबाट कारबाही।